अर्को कुरो चाहिँ हामी दुईवटा बलहरू भन्ने हुनाले चाहिँ हामीले चाहिँ वृक्ष चित्रमा चाहिँ दुईपटक हाँगालाई चाहिँ हामीले फाट्ने काम गर्छौँ। अब हामीलाई यसलाई चाहिँ वृक्ष चित्रमा प्रस्तुत गर्दा भनेर वृक्ष चित्रमा प्रस्तुत गर्दा भनेर यसरी हामीले चाहिँ अब वृक्ष चित्रमा प्रस्तुत गर्न लाग्यौँ। अब यहाँ कतिवटा बल छ त भन्दा सेतो बल 6वटा, व्हाइट बल, त्यसै गरी 10वटा ब्ल्याक बल। यसलाई हामीले अब यसरी first time probability white ball निकाल्ने, फर्स्ट टाइम प्रोबाबिलिटी ब्ल्याक बलको निकाल्ने। त्यसै गरी अब यहाँ मान हुन्छ यसको second time probability of white ball, first time probability of black हुन्छ। त्यसै गरी यसमा पनि second time probability of black ball हुन्छ, first time probability of white हुन्छ। अब हामीले यो टेबलको अनुसार भ्यालु सब्स्टिट्युट गर्दा चाहिँ अब 6वटा बल र 10वटा बलमध्ये जम्मा बल त हामीलाई थाहा भइसक्यो 16वटा बल हुन्छ। अब 16वटा बलमध्ये पहिलो पटक बललाई थुत्दाखेरि त्यो जुन झोलाबाट हामीले एउटा बल निकाल्दाखेरि चाहिँ पर्ने सम्भावना भनेको व्हाइट बल पर्ने सम्भावना भनेको व्हाइट बलको सङ्ख्या 6 अपन जम्मा स्याम्पल स्पेस हुन्छ, 6 का मुनि 16 हुन्छ। अब त्यसै गरी यसको जसरी यो व्हाइट बल पर्ने सम्भावना 6 का मुनि 16 भयो, त्यसै गरी अब जम्मा बलको सङ्ख्या त ब्ल्याक त 10वटा छ, 10 का मुनि त्यसै गरी 16 हुन्छ। अब यो सजिलै हामीले भर्छौँ भाइ बहिनीहरू। अब हामी यो सेकेन्ड टाइममा चाहिँ अलिकति पुनः राखेर र पुनः नराखेमा अलिकति कन्फ्युज हुने गरेको पाइन्छ। अब पुनः नराखेमा चाहिँ जतिवटा व्हाइट बल छ त्यो बललाई एकपल्ट झिक्यो, व्हाइट बल पर्यो, त्यो बल फेरि पुनः त्यही झोलामा हालेपछि त सेतो बलको सङ्ख्या पनि उति नै हुने भयो। अनि जम्मा पनि त 16मा मध्ये एउटा व्हाइट बल परेर त्यो 16 मध्ये एउटा झिक्दाखेरि त 15 हुनुपर्ने, तर त्यहीँ राखेपछि त जम्मा पनि त्यति नै हुन्छ। अनि व्हाइट बल सेतो बलको सङ्ख्या पनि उति नै हुन्छ। त्यस कारणले यसमा नो चेन्ज हुन्छ, भनेको 6/16 नै हुन्छ। त्यसै गरी अब हामीले चाहिँ यसै गरी यसको पनि भरिदियौँ, तल्लो ब्ल्याकको नि यसै गरी भर्दाखेरि 10 का मुनि 60 नै हुन्छ। अब हामीले यो व्हाइट बल परेमा ब्ल्याक बलसँग त कुनै सरकारै हुन्न, ब्ल्याक बल त जति छ त्यति नै हुन्छ। व्हाइट बल झिक्दाखेरि ब्ल्याक बलको सङ्ख्यासँग ब्ल्याक बलको टोटल सङ्ख्यासँग त केही फरकै पर्दैन। त्यस कारणले हामी यसको यही नै 10 का मुनि 60 नै लेख्छौँ। जसरी अब ब्ल्याक बलको हाँगामा आउँदाखेरि ब्ल्याक बल त पर्यो, ब्ल्याक बल पर्यो, फेरि पुनः त्यसैमा राखेपछि त अब त्यो ब्ल्याक बलको झिक्दा अथवा नझिक्दा त्योसँग चाहिँ व्हाइट बलको कुनै पनि के त सम्बन्ध हुँदैन, त्यसको मानमा चाहिँ केही फरक पर्दैन, त्यसले लेनदेन केही हुँदैन। त्यस कारणले यो जतिवटा व्हाइट बल छ 6 का मुनि 16 यति नै यो यसरी टेबल तयार भयो। हामीलाई यो यहाँदेखि एकपल्ट हाँगा फाड्दाखेरि यो देखाएको वृक्ष चित्रले एउटा बल निकालेको भनी जनाउँछ भने अब देखाएको यति मानहरूले चाहिँ दोस्रो पटक बल निकाल्दाखेरि अथवा दुईवटा बल निकालेको भनेर हामीले चाहिँ यो टेबल बनायौँ। यति गरे बापत हामीले वृक्ष चित्रको चाहिँ हाम्रो के भयो त हाम्रो निर्माण भइसक्यो। यही नै हाम्रो समाधान हो।